बुवा नमस्कार, सेवा
हजुर
सेवा हजुर सेवा।
नमस्ते।
सन्चै हुनुहुन्छ
हजुर
अनि आरामै हुनुहुन्छ?
आरामै छ हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
ए त्यति घाम ताप्दै बस्यो नि सर।
ओहो हो, यो के के हो बुवा बताइदिनुहोस् त।
यो तपाईँको यो स्थापनाहरू देखाउनु लागेको छ नि।
यसलाई चाहिँ तपाईँ राई होइन त?
हजुर
यसलाई चाहिँ के भन्छ राई भाषामा के भन्छ?
सोलैवा।
सोलाइवा।
हजुर हामी चाम्ने।
तपाईँ कुन राई हो? ए अलिकति कुरो मिलेन भनेपछि। ए हे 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 लु, चामलिङ राई यता पनि हुनुहुन्छ, उहाँ पनि चामलिङ नै हुनुहुन्छ।
मलाई सोध्नुपर्छ।
ए भनेपछि यतापट्टिको चाहिँ यसलाई चाहिँ के भन्छ तपाईँहरूको भाषामा? चामलिङ बेछुक।
यो अदुवा बेछुक
बेछुक त बान्ता भाषामा पनि बेछुक नै भन्छ नि त।
बेछुक नै भन्छौँ हामी पनि।
तर यसलाई चाहिँ बान्ता भाषामा वाबु वाबु भन्,
वाबु भन्छ तर सोलैवा यो भएपछि वाबुक त वाबुक, तर यो भएपछि सोलैवा।
सोलाइवा नै भन्छ है। सोलाइवा। कति वर्ष पुग्नुभयो अहिले?
अहिले तपाईँको म 24 सालको हो,
ए 24 सालको मान्छे हुनुहुन्छ,
57मा जाँदैछ।
हिँड्दैछ 57मा। अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ नि होइन? हलो जोत्नुहुन्छ?
खोइ त्यो हलो जोत्नु त खै सर सानैदेखि नजानेको
ए जोत्नु भएन है। यतातिर अनि कोदोको चाहिँ यसो चाहिँ जाँड पानीहरू खानुहुन्छ, पाइन्छ नि होइन?
पाइन्छ सर।
ओहो, कतिको लिनुहुन्छ हजुर चाहिँ?
अनि हजुरको घर चाहिँ?
म धरानदेखि हो। यसो तपाईँहरूको गाउँ घुम्न आएको पाङ्चा, साह्रै राम्रो ठाउँ रहेछ, साह्रै मन पऱ्यो मलाई चाहिँ होइन।
हजुर
अनि नानीहरू कतिजना हो?
सर मैले त ससुराली जिताउनु नसकेको।
ए हो हो हो, तपाईँ कन्याकेटा हुनुहुन्छ?
हजुर हजुर
बिहा नै गर्नु भएको छैन, अनुभवै छैन। अनि तपाईँ होइन अब यत्रो उमेर भइसक्नु भएको छ, अब यसो चाहिँ बिहा सिया गर्ने यसो चाहिँ सोच मन
बिहे गरे पनि तपाईँको केही पनि होइन, नगरे पनि ढुक्क बरु।
ढुक्क है। तर हामी त खुसी छौँ त, फेरि बिहा गर्ने खुसी नै हुँदैछौँ त नि।
हजुर
लु आज चाहिँ यो तपाईँले यो वाबु साक्षी राखेर बेसु साक्षी राखेर भन्नु पर्यो, अब बिहा गर्ने कि नगर्ने अब जिन्दगीमा?
हजुर
गर्नुहुन्न?
सर जवान मात्रै गरिएन,
पहिला गर्लफ्रेन्डहरू चाहिँ थियो, केटीहरू चाहिँ थिए हजुरको?
जुन जवानमा पनि आफूले जस्तो चलेको सोह्र गोपिनको कृष्ण चरित्र पढ्दा पढ्दा कति 5 वर्ष व्रत बस्यो।
ओहो
त्यसपछि यो जुनमा एक बिहे गरेपछि अर्को जुनमा त्यो जुटिँदैन भन्ने त्यहाँ लेखेको थियो कृष्ण चरित्रमा। अनि त्यसपछि मैले सानोमा कति 10-12 वर्षको उमेर, 8 वर्षको उमेरदेखि बसेको 5 वर्ष व्रत त्यो किताब पढ्दै
ओहो, कुन किताब भन्नुभयो हजुरले?
कृष्ण चरित्र।
कृष्ण चरित्र पढ्नुभयो तपाईँले?
हजुर
त्यसमा चाहिँ तपाईँको एक बिहा भन्दा?
हजुर त्यहाँदेखि मैले कहीँ पनि बिहे गर्न त्यही मन जितेको मैले।
ओहो, हजुरलाई मैले अलिकति नराम्रो भने कि होइन, मैले चाहिँ अब किन बिहा गर्नु भएन भनेर भने, त्यसमा अनर्थ नहोस् होइन, तपाईँको एउटा त्याग तपस्या।
यो जुनमा एकजना गरेपछि जुटिँदैन अरे।
ओहो हो, साह्रै भावुक कुरा तपाईँले भन्नुभयो। तपाईँको आँखा पनि रसाइरहेछ,
हजुर
अलिकति मन पनि दुख्छ क्या?
हजुर
मन पनि दुख्छ क्या? चित्त दुख्छ?
हजुर
ओहो, यहाँ चाहिँ हजुरको घर कहाँनिर हो यहाँ चाहिँ?
मेरो यहाँ माथि त्यो
हजुर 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 हजुर।
माथि पर्छ यो
ए
रोड तेर्सो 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 जाँदा त्यसरी अलिक बोट हुँदै चारको घर छ डेरा
ए हे हे हे, हो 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 हो, साथी घर छ। एक्लै बस्नुहुन्छ तपाईँ? एक्लै बस्नुहुन्छ?
गाह्रोको घर भत्केको।
एक्लै बस्नुहुन्छ?
हजुर
खानासाना छैन हजुर अनि?
10-12 जनाको परिवारको बिहानभरि खाना पकाउनु समय लाग्यो भने सर
ओहो,
एकजनाको त आधी घन्टामा दाल भात पाक्छ।
होइन तपाईँ कुरा खतरा गर्नुहुँदैछ। हो कुरा सही हो, आधी घन्टा पाक्छ एकजनालाई त हो।
पाक्छ सर।
अब आज म तपाईँहरूको गाउँ घुम्न आइरहेको छु।
हजुर
राम्रो लाग्यो पाङ्चा भन्ने भोजपुर जिल्लाको पाङ्चा गाउँ अत्यन्त सुन्दर ठाउँ लाग्यो।
हजुर
यहाँ चाहिँ अब राई नै बढी बस्नु हुँदो रहेछ तपाईँहरू होइन? कुन कुन राईहरू हुनुहुन्छ यहाँ चाहिँ?
हजुर,
कुन कुन राई जाति छन् त यहाँ?
कुन राई भन्नुभयो? चामलिङ,
चामलिङ, अरू?
नमुङसे चामलिङ भन्छ। यहाँ
तामाङहरू हुन्छ? तामाङहरू छ?
बालाङ्खाको तामाङहरू पनि छन्।
छ है। ए, म त तामाङ पऱ्यो हजुर, तामाङ।
बाहा बुवा सायद।
ए हे हे, मेरो दाजुभाइ खाल पनि रहेछ भन्छ यहाँ।
तपाईँ तामाङ हुनुहुन्छ?
हजुर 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 हजुर, खुसी लाग्यो हजुरसँग बोल्दाखेरि, एकदम खुसी लाग्यो। ल भयो, धन्यवाद है।
अनि हजुर,
हस् हस्, धन्यवाद। हस्, तपाईँको नाम बताइदिनुहोस् त अन्तिममा।
मेरो ज्ञानबहादुर राई।
ज्ञानबहादुर चामलिङ राई होइन त हजुर? हस्, धन्यवाद। हस्, धन्यवाद। नमस्कार।
नमस्ते।
ल, नयाँ वर्षको शुभकामना हजुरलाई।
हजुर ज्यू।
कहाँबाट आउनुभयो तपाईँ अहिले?
म यता गाउँ घुम्नु गएको।
गाउँ घुम्न आउनुभयो।
हजुर हजुर।
ए, अनि कति वर्ष पुग्नुभयो हजुर अहिले?
अहिले 75 अहिले 76 वर्ष लाग्यो नयाँ सालदेखि।
76 वर्ष लाग्नुभयो। ओहो, आज नयाँ साल कस्तो रमाइलो भइरहेछ भयो?
रमाइलो हजुर।
रमाइलो छ नि है। हजुरको शुभ नाम चाहिँ?
हजुर। शुभ नाम हस्तबहादुर।
हस्तबहादुर के पर्नुभयो?
जोगी हुँ।
जोगी। ओहो, जोगी भने
म जोगी र घुम्न आएको हजुर, भाटेर
ए हेर्दाखेरि तपाईँ राई जस्तो देख्नुहुन्छ त।
म जोगी हुँ।
जोगी हुनुहुन्छ है।
हजुर।
यो तल बनेको भवन चाहिँ के बनेको बुवा? यो मुनिको चाहिँ
यो पालिका अरे,
पालिकाको भवन है। यो चाहिँ नि तपाईँको यो पल्लोपट्टिको अफिस यहाँ सर्ने भयो पछि।
गाउँपालिका अरे। खोइ अब कसो पनि के गर्नुहुन्छ मलाई थाहा छैन।
ओहो, यो बालङ्खामा चाहिँ के के को अफिसहरू छ बुवा यसो चाहिँ नि अरू थाहा भएन है?
खोइ मलाई थाहा छैन, थाहा छैन। म अनपढ छु,
अनपढ हुनुहुन्छ। ए ए, अशिक्षित भनौँ न होइन।
लेखापढी छैन मेरो। हजुर।
अनि कतिजना नानीहरू छन्, छोराछोरी कतिजना?
मेरो छोराहरू 3 भाइ छन्।
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
अहिले एक भाइ त घरमा छ, 2 भाइ त परदेशतिर छन्।
परदेशीहरू हुनुहुन्छ। अहिले तपाईँ गाउँ घुम्दै घुम्दै आउनुभएको।
हजुर ज्यू हजुर।
अब तपाईँको घर चाहिँ कता भन्नुभयो?
बागचाका पर्छ, बागचाका पर्छ।
बागचाका। यो के हो, राई भाषाबाट राखेको नाम हो?
राई भाषा होइन, हाम्रो हाम्रो भाषा।
ए, यो बागचाका भने चाहिँ अर्थ के हुन्छ यसको चाहिँ बुवा?
बागचाका 9 हो गाउँको नाउँ।
ए, यहाँबाट कति घन्टा जति हिँड्नुपर्छ भयो अब घर पुग्नुको लागि चाहिँ?
सक्नेले त यहाँदेखि कडाकडी हिँड्दा त 2 घन्टामा पुग्थ्यो होला। अब हामी त के
तपाईँ आजै घर पुग्नुहुन्छ कि यतै बस्नुहुन्छ?
पुग्दैन।
ए, आज घर जानु, भोलि यतै पुग्नुहुन्छ।
हजुर
ओहो, साह्रै खुसी लाग्यो तपाईँ यसरी घुम्दै घुम्दै आउनु भएको रहेछ।
हजुर हजुर
हामी पनि धरानदेखि घुम्न आएको यो ठाउँमा, राम्रो लाग्यो तपाईँहरूको ठाउँ, एकदमै रमाइलो लाग्यो हामीलाई पनि।
त्यो हजुर हजुर
ल बुवा, राम्रो जानु होला है त। ल, हस् हजुर, हस्, धन्यवाद।
ल हजुर, ल है सर, बिन्ती छ है।
हस्, धन्यवाद।
हजुर।
बुवा यी लिनु, चिया खानु ल।